सरुवा रोग र नसर्ने रोग भनेको कस्तो कस्तो रोग हो भनेर मैले यहाँ जानकारी दिन गइरहेको छु। सरुवा रोग भनेको एक व्यक्ति अर्को व्यक्तिमा सर्छ र मानिसलाई दुःख दिन्छ। जस्तो एक व्यक्तिलाई लाग्यो भने अर्को व्यक्तिमा पनि सर्छ र अर्को व्यक्ति अर्को व्यक्ति अर्को व्यक्ति गर्दै एउटा गाउँ समाज नै ध्वस्त हुने र हुन्छ। त्यसैले हामीहरूले सरुवा रोगदेखि बच्नुपर्छ। सरुवा रोगहरू लाग्न दिनु हुँदैन र हाम्रो शरीरलाई इम्युनिटी जस्तो खानपानमा इम्युनिटी बढाउने खानाहरू खानुपर्छ र शरीरलाई स्वस्थ तन्दुरुस्त राख्नुपर्छ र सरसफाइमा पनि ध्यान दिइरहनुपर्छ। सरसफाइमा ध्यान दिनुपर्छ। लागु पदार्थ, धुम्रपान, मद्यपानहरू सेवन गर्नु हुँदैन र यसले लागु पदार्थ, धुम्रपान, मद्यपान सेवन गर्यो भने पनि नसर्ने रोगहरू लाग्ने र रोग एक व्यक्तिमा सर्न सक्ने प्रबल सम्भावना हुन्छ। त्यसैले लागु पदार्थको प्रयोग गर्नु हुँदैन। त्यस्तै सर्ने रोग भनेको विभिन्न माध्यमहरूद्वारा एक व्यक्ति अर्को निरोगी व्यक्तिमा सर्ने रोगलाई सरुवा रोग भनेर भनिन्छ। र विभिन्न प्रकारका कीटाणु तथा परजीवीको कारण सरुवा रोग लाग्छन्। त्यसैले हामीहरू कीटाणु र परजीवीहरूबाट मुक्त हुनुपर्छ र आफ्नो शरीरमा परजीवीहरू लागेको छ भने त्यसलाई परजीवीबाट मुक्त भएर लाग्न दिनु हुँदैन। त्यस्तै सरुवा रोगहरू प्रायः आकस्मिकका छिट्टै निको हुने प्रकृतिका हुन्छन्। सरुवा रोगहरू प्रायः आकस्मिक छिट्टै निको हुने खालका हुन्छन्। त्यस्ता रोगहरूबाट बच्नु एकदमै बच्नुपर्छ। त्यसैले यस्ता सरुवा रोग प्रकृतिका रोगहरूबाट बच्नुपर्छ। हैजा, क्षयरोग, टाइफाइड, एचआइभी, हेपाटाइटिस बी, कमलपित्त आदि सरुवा रोगहरू हुन्। यिनी रोगहरू लाग्न दिनु हुँदैन र यस्ता रोगहरू लागेका मान्छेहरूदेखि सचेत हुनुपर्छ र जहाँ चाहिँ गएर त्यहाँ सेयर बस्नु हुँदैन र हामीहरूले सचेतता अपनाउन सकेको खण्डमा सरुवा रोग लाग्न सक्दैनन् र सरुवा रोगले हामीहरूलाई सताउन सक्दैनन्। त्यसैले सरुवा रोगहरूबाट लाग्नुबाट बच्नको लागि फोहोर पानी भाँडा बर्तनहरू प्रयोग गर्नु हुँदैन। हावा पनि एकदम स्वच्छ हावा लिनुपर्छ। दूषित हावामा बस्नु हुँदैन। प्रत्यक्ष सम्पर्कमा पनि बस्नु हुँदैन। किरा जनावर टोकेबाट बच्नुपर्छ। सङ्क्रमित रगत प्रत्यक्ष सुईको प्रयोग गर्नुपर्छ आदिबाट सर्ने रोग लाग्न सक्दैनन्। यिनीहरूको प्रयोग गऱ्यो भने, यसरी प्रयोग गऱ्यो भने त्यसैले सरुवा रोगबाट बच्न एकदमै बुद्धिमानी हुन जान्छ। र सर्ने रोगबाट बच्नको लागि सरसफाइमा ध्यान दिने, पौष्टिक आहारमा जोड दिने, निर्माणकृत सुईको प्रयोग गर्ने, लसपस नगर्ने, किरा जनावर टोकेबाट बच्ने गऱ्यो भने सरुवा रोगहरू लाग्दैनन्। सरुवा रोग सर्ने माध्यम भनेको रोग संसर्ग, रोगी व्यक्तिलाई छुँदा उसँग लसपस गर्दा सरुवा रोग लाग्छ। त्यस्तै हावाको माध्यमबाट पनि सरुवा रोग लाग्छ। दूषित खाना र पानीबाट पनि सरुवा रोग लाग्छ र लामखुट्टे टोकाइबाट पनि सरुवा रोग लाग्छ। यौन सम्पर्कबाट पनि सरुवा रोग लाग्छ। सुईबाट पनि सरुवा रोग लाग्छ। जनावरको टोकाइबाट पनि सरुवा रोग लाग्ने गर्छ। त्यसैले हामीहरूले यस्ता माध्यमदेखि एकदमै सचेत हुनुपर्छ र जहाँ प्रदूषित हावा छ, दूषित पानी छ, त्यसमा त्यस्तो पानीहरू सेवन गर्नु हुँदैन। दूषित हावामा बस्नु हुँदैन। लामखुट्टे टोकाइबाट बच्नुपर्छ। लामखुट्टे भगाउने विभिन्न किसिमका रसायनहरू प्रयोग गरेर लामखुट्टे भगाउनुपर्छ र हामीलाई लामखुट्टे आउने पानी जम्मा हुने खाल्टाखुल्टीहरू पुर्नुपर्छ र वरिपरि सरसफाइ हुनुपर्छ। ढाङहरू राख्नु हुँदैन। त्यसरी राखियो भने लामखुट्टेबाट बच्न सकिन्छ। त्यसैले लामखुट्टेबाट बच्नको लागि एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुपर्छ र त्यस्तै लुतो, घाउ खटिरा, आँखा पाक्ने जस्ता रोगहरूबाट बच्नुपर्छ। त्यस्तै निमोनिया, दादुरा, क्षयरोग, रुघाखोकी यो हावाको माध्यमबाट सर्छ भने यो संसर्ग रोगी व्यक्तिलाई छुँदा वा उसँग लसपस गर्दा लुतो, घाउ खटिरा, आँखा पाक्ने रोगहरू लाग्छ। दूषित खाना र पानीबाट झाडापखाला, आउँ, हैजा, हेपाटाइटिस ई लाग्छ। लामखुट्टे टोकाइबाट मलेरिया, कालाजार, जापानिज इन्सेफलाइटिस लाग्छ। यौन सम्पर्कबाट गोनोरिया, भिरिङ्गी, एचआइभी एड्स लाग्छ। सुईबाट hepatitis B, HIV AIDS, rabies लाग्छ र जनावर टोकाइबाट रेबिजहरू लाग्ने हुन्छ र यसबाट बच्नुपर्छ। हामीहरू यसलाई बचाउनुपर्छ। त्यसैले सरुवा रोगहरू लाग्ने माध्यमहरूको मैले जानकारी दिएँ। त्यस्तै सरुवा रोगहरूबाट हामीहरू बचेको खण्डमा हामीलाई कुनै कुनै सरुवा रोग सर्ने माध्यम भनेको हावाको माध्यमबाट लाग्छ, त्यस्तै फोहोर पानी भाँडा बर्तनबाट लाग्छ, प्रत्यक्ष सम्पर्कबाट लाग्छ, किराको टोकाइबाट लाग्छ, जनावर टोकाइबाट लाग्छ, इन्जेक्सनबाट लाग्छ, रगत तथा औषधिबाट पनि।
लाग्ने गर्छ। त्यसैले यस्ता रोगबाट बच्नुपर्छ। र एक व्यक्तिबाट अर्को व्यक्तिमा सरुवा हुने रोगलाई सर्ने रोग भनेर भनिन्छ। कुनै माध्यम जस्तै हावा, दूषित पानी, भाँडा बर्तन, सम्पर्क आदिबाट सर्दछ। यो सङ्क्रमित रोग हो। दादुरा, भाइरल रोग, भाँडा पखाला, लहरे खोकी, पक्षघात, हैजा, पोलियो, टाइफाइड, भिरिङ्गी, सुजाक, एड्स आदि सर्ने रोगहरू अन्तर्गत पर्दछन्। त्यसैले सर्ने रोगहरूबाट एकदमै बचेको खण्डमा हामीलाई रोगहरूले आक्रमण गर्न सक्दैन र हाम्रो मृत्युको मुखबाट बच्न सकिन्छ। त्यस्तै नसर्ने रोग पनि हुन्छ। नसर्ने रोग भनेको विशेष गरेर नसर्ने रोगको कारण भनेको फोहोर पानी, भाँडा बर्तन, हावा। नसर्ने रोगको कारण भनेको नसर्ने रोग भनेको एक व्यक्ति अर्को व्यक्तिमा सरुवा नहुने रोगलाई नसर्ने रोग भनेर भनिन्छ। एक व्यक्ति अर्को व्यक्तिमा नसर्ने रोगलाई सरुवा रोग, नसर्ने रोग भनेर भनिन्छ। र यो कुनै माध्यमले नभई व्यक्तिको जीवनशैलीको बानी व्यवहार आदि कारणले हुने गर्दछ। जस्तै अर्बुद रोग पनि नसर्ने रोग अन्तर्गत पर्दछ, मधुमेह पनि नसर्ने रोग अन्तर्गत पर्दछ, उच्च रक्तचाप पनि नसर्ने रोग अन्तर्गत पर्दछ, बाथ रोग पनि नसर्ने रोग अन्तर्गत पर्छ, हृदयघात पनि नसर्ने रोग अन्तर्गत पर्छ, मस्तिष्कघात पनि नसर्ने रोग अन्तर्गत पर्छ, दम पनि नसर्ने रोग अन्तर्गत पर्दछ। नसर्ने रोग लाग्नुको कारणहरू सुर्ती, सुर्तीजन्य पदार्थको सेवन, मदिराको सेवन, शारीरिक निष्क्रियता, मोटोपन, मानसिक तनाव, असन्तुलित आहार, वंशाणुगत गुण आदि कारणले नसर्ने रोगहरू हुने गर्दछ। नसर्ने रोगबाट बच्ने उपायहरू सन्तुलित भोजन गर्ने, शारीरिकको तौल ठिक राख्ने, मोटोपन घटाउने, मद्यपान, धुम्रपान, लागुपदार्थ सेवन नगर्ने, दैनिक शारीरिक व्यायाम गर्ने, मानसिक तनावबाट मुक्त हुनबाट जोगिने, नियमित स्वास्थ्य परीक्षण गर्ने, अत्यधिक नुन, चिनी र चिल्लो नियन्त्रण गर्ने, फलफुल र हरिया सागपातमा जोड दिने आदि गऱ्यो भने यो नसर्ने रोगबाट बच्न सकिन्छ। घरभित्र धुवाँ धुलो धुवाँबाट जोगियो भने पनि नसर्ने रोगबाट बच्न सकिन्छ। नसर्ने प्रकृतिका रोगहरू भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नसर्ने रोगलाई नसर्ने रोग भनिन्छ। जस्तो मलाई रोग लागेको छ भने यो सँगै बसेर खाएर हामी अर्को व्यक्तिलाई लाग्दैन। त्यसैले नसर्ने रोग लाग्नको लागि नलाग्नको लागि हामीले आफ्नो बानी व्यवहार परिवर्तन गऱ्यो भने नसर्ने रोगबाट बच्न सकिन्छ। स्वस्थ आहार गर्ने, व्यक्तिगत स्वास्थ्यमा ध्यान दिने, आफ्नो सामुदायिक स्वास्थ्यमा ध्यान दिने, वातावरणीय स्वास्थ्यमा ध्यान दिने, हावालाई दूषित हुनुबाट बचाउने, प्रदूषण नगर्ने, त्यस्तै फोहोर पानीहरूको प्रयोग नगर्ने गरियो भने त्यसबाट नसर्ने रोग लाग्न सक्दैन। त्यसैले हामीलाई नसर्ने रोगहरू नलाग्नबाट बच्नको लागि हामीहरूले आफ्नो सरसफाइ, विशेष गरेर सरसफाइमा नै ध्यान दिनुपर्छ। र खाना पकाउने क्रममा खानाहरूमा पनि दूषित हुन नदिनको लागि दूषित पानीको प्रयोग गर्नु हुँदैन, फोहोर पानीको प्रयोग गर्नु हुँदैन, व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। त्यस्तै रोगहरूबाट बच्नको लागि इम्युनिटी बनाउने खानाहरू खाने, इम्युनिटी बढाउने, शरीरलाई रोगमुक्त राख्नको लागि इम्युनिटी सबभन्दा महत्त्वपूर्ण हो। इम्युनिटी भनेको मानिसको शरीरमा हुने रोगका किटाणुसँग लड्न सक्ने क्षमतालाई रोग प्रतिरोध क्षमता वा शक्ति इम्युनिटी भनेर भनिन्छ। यसले मानिसलाई रोगमा शरीरमा रोग लाग्न दिँदैन। मानव शरीरमा रोग प्रतिरोधक शक्ति विभिन्न तीन प्रकारका हुन्छन्। एक प्राकृतिक रोग प्रतिरोधक शक्ति, दुई उपार्जित रोग प्रतिरोधक शक्ति अनि कृत्रिम रोग प्रतिरोधक शक्ति गरेर प्रक्रिया निष्क्रिय गरेर तीन प्रकारका यिनी प्रतिरोधक शक्ति हुन्छ। यसले पनि हामीलाई बचाउन मद्दत गर्छ। त्यसैले रोग प्रतिरोधक क्षमता आफ्नो शरीरलाई बढाउने गर्नुपर्छ। त्यस्तै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नसक्ने रोगलाई नसर्ने रोग भनेर भनिन्छ। नसर्ने रोग भनेर भनिन्छ। र हामीलाई शारीरिक प्रक्रियामा आउने गडबडीका कारण नसर्ने रोग उत्पन्न हुन्छन्। यस्ता रोगहरू मानिसको जीवनशैलीमा निर्भर रहन्छन् र नसर्ने रोग प्रायः लामो समयसम्म रहने खालका हुन्छन्। क्यान्सर, मधुमेह, रक्तअल्पता, मुटु रोग, मानसिक रोग आदि नसर्ने रोगहरू अन्तर्गत पर्दछन्। त्यसैले नसर्ने रोगबाट बच्नको लागि हामीहरूले विशेष गरेर नसर्ने रोगबाट बच्ने उपायहरू सन्तुलित भोजन गर्ने, शारीरिक तौल ठिक राख्ने, मोटोपन घटाउने, मद्यपान, धुम्रपान, लागुपदार्थ सेवन नगर्ने, दैनिक शारीरिक व्यायाम गर्ने, मानसिक तनाव हुनबाट जोगिने, नियमित स्वास्थ्य परीक्षण गर्ने, अत्यधिक नुन चिनी र चिल्लो नियन्त्रण गर्ने, फलफुल हरियो तरकारीमा जोड दिने, घरभित्रको धुवाँबाट जोगिने गऱ्यो भने हामीहरू नसर्ने रोगबाट बच्न सकिन्छ। नसर्ने रोग लाग्नका कारणहरू भनेको सुर्ती र सुर्तीजन्य पदार्थको सेवन, मदिराको सेवन, शारीरिक निष्क्रियता, मोटोपन, मानसिक तनाव, असन्तुलित आहार, वंशानुगत गुण कारणले नसर्ने रोग हुने गर्दछ। त्यस्तै नसर्ने रोगहरू अर्बुद रोग, मधुमेह, उच्च रक्तचाप, बाथ रोग, हृदयघात, मस्तिष्कघात र दम हुन्। त्यसैले शरीरको वा शरीरको कुनै अङ्गहरू कार्यमा आउने गडबडीका कारण असजिलो उत्पन्न हुनु, दैनिक कामहरू गर्न नसक्नुलाई रोग भनिन्छ। अर्थात् विभिन्न कारणबाट शरीरका अङ्गहरू प्रभावित भई व्यक्ति अशक्त एवं असक्षम हुने अवस्थालाई रोग भनिन्छ। त्यसैले यस्ता रोगबाट बच्नको लागि हामीहरू विशेष सतर्कता र विशेष सावधानी अपनाउनुपर्छ र हामीलाई रोग लाग्नबाट बच्नुपर्छ। त्यसैले रोग लाग्न बच्नको लागि हामीहरूलाई हैजा, पोलियो, टाइफाइड आदिहरू सर्ने रोगहरू हुन्। त्यसैले सर्ने नसर्ने रोगहरू बिच हामी छुट्याएर हामीहरू एकदम स्वस्थ तन्दुरुस्त रूपमा बाँच्नुपर्छ र इम्युनिटी बढाउने खानेकुराहरू खानुपर्छ।